हेलो साथीहरू, सन्चै हुनुहुन्छ? हामी एकदम सन्चै छौँ है। आज चाहिँ मेरो श्रीमानले कुखुरा खाने भन्नुभयो क्या, डल्ले कुखुरा लिएर रोस्ट गरेर खाने घरमै भन्नुभयो। घरमै बनाएको चाहिँ मार मसला धेर हुँदैन, एकदम अर्ग्यानिक जस्तै हो भन्नुभयो। सो हामीले ओके छ त भनेर ल्याउनु भयो 2.5 केजी। अनि भाँडा मोमोको भाँडामा पकाउँदै हुनुहुन्छ, उसिन्दै हुनुहुन्छ। अनि म चाहिँ भिडियो बनाउँदै बसिरहेको काम यो त भएन, केले थिच्नु भन्दै हुनुहुन्थ्यो। अनि लोहोरोले थिचिदिएको। अनि मेरो छोरी चाहिँ एकदम भेजी, उसले केही मासु मांस खाँदैन, त्यही भएर उसलाई चाहिँ मोमो बनाइदिएको, भेजी मोमो। उसले चाहिँ 2 प्लेट भेजी मोमो खान्छु सबै भन्दैछ, तर उसले खान सक्दैन, मजाले खाइरहेछ, उसले मासु मांस खाँदैन। सो अनि म चाहिँ छेउमै बसिरहेको छु, मेरो काले र म। मेरो काले चाहिँ खाने खाने भनिरहेको थियो, अनि उसले अहिले खानु मिल्दैन, पिरो पनि छ, अनि उसले मोमोहरू अहिले खाँदैन नि त। सो बिचरा हेर्दैछ, अब हेरेर पल गरिरहेछ, म नि खान्छु भनिरहेछ। अनि फेरि एकचोटि हेर्नुभयो पाक्यो कि पाकेन भनेर चेक गर्दै गर्दै हुनुहुन्छ। अनि एकपट्टि चाहिँ पाकी छ होला भन्दै हुनुहुन्छ, अब हेर्दै हुनुहुन्छ कस्तो छ त। अनि तातो छ तातो छ भन्दै हुनुहुन्छ, र पनि हातैले गर्नुभयो। ओ my God, कस्तो दामी भएछ नि त पाकेर चाहिँ एकपट्टि चाहिँ। अब यसको ढाडपट्टि पकाउनु बाँकी नै छ, फेरि पनि छोप्दै हुनुहुन्छ। अनि हामी चाहिँ ओ पाकिसक्यो, अब हल्का मासु मासु भएकोमा यसो मार मसला लाउने नर्मल, त्यही अब जिरा अदुवा लसुन, हामी धेरै मसला लाउँदैनौँ। सो अलिअलि लाउने। अनि यहाँ त अप्ठ्यारो भयो हौ भनेर फेरि अर्को टेबलमा लगेर अब बसेर मजाले दलदाल गर्नुहुन्छ। मासु भएको भएको ठाउँमा चाहिँ काटेर हल्का मसला बस्ने ठाउँ बनाएर दल्दै हुनुहुन्छ। ल तेलमा रोस्ट गरेर पनि सक्नुभयो। ओ my God, यसको ढाडपट्टि कस्तो राम्रो हो, कुडुक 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 हुने जस्तो क्या अब। अनि सलाद पनि लाउनुपर्छ, यसमा मिठो हुन्छ भन्नुभयो। काटकुट गरिवरी लाउँदै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। ल सबै टक्क टक्क भयो, भइसक्यो। अनि उता एकदम मिठो उता भात पनि राख्नु भएको छ, राइस पनि राख्नु भएको छ। एकदम फुटफुट भएको क्या, योसँग खानु त कस्तो दामी भएको थियो, भएको छ। अनि अब चाहिँ हामी खाने, अब रेडी, अब चाहिँ हामी चाहिँ खाने है त, खानालाई रेडी भएको। सो अनि भाइ चाहिँ गर्मी भएर भन्दै थियो, अब खानुपर्छ के को गर्मी भन्दै म चाहिँ गफ लगाइदिइरहेको छु। भाइ चाहिँ आइसक्रिम, भाइ र म चाहिँ आइसक्रिम। अनि मेरो बुढो चाहिँ रक्सी हल्का अल्कोहल पिउनुहुन्छ क्या। सो भाइ चाहिँ नाङ्गै क्या अब गर्मीले आइया गुड भन्दै हुनुहुन्छ। अनि अघिदेखि चेस चेस भन्नुहुँदो रहेछ क्या, म चाहिँ वास्तै गरेको थिइनँ। अनि चेस गरेर पनि हामीले खान थाल्यौँ यता साथीहरू। एकदम मिठो थियो, मिठो थियो। म त के खाउँ के खाउँ कुन खाउँ भइरहेको थिएँ क्या अब। आयो, एकदम मिठो थियो। कुखुराको रोस्ट पनि मिठो थियो, भात पनि मिठो थियो, मासु पनि मिठो थियो, अचार सलाद सबै मिठो थियो। अनि मेरो छोराले पनि हेर्नु न, उसले खानु खोजिरहेको छ, अलिअलि दिँदैछु पनि उसलाई चाहिँ। अनि त्यो के गाजर उसलाई चाहिँ पक्रिनु दिएको छु, चुस्नु दिएको छु। अनि सो अहिले चाहिँ ऊ चाहिँ एकदम ज्ञानी भएर हेरिरहेछ।
हामी पनि देखिन्छ आमा छ।
तपाईँले
हो, मासु खानु खोजिरहेको छ क्या यसले, मासु खानु खोजिरहेको छ। ल ल ल बाबु ल,
त्यसपछि फेरि अर्काउला नि।
आँखा आँखा आँखा। चाचा।
म चपाइदिउँ, चपाएर दिउँ। पिरो हुन्छ होला।
अलिक यो चाहिँ
चपाइदेऊ न बरु एकछिन।
अनि हामी चाहिँ खाइसक्नु लाग्यौँ। अनि भाइ चाहिँ म त पुग्यो है भन्दैछ। अनि मेरो छोराले पनि मजाले गाजर चुसिरहेछ। हामीले खासमा यो खानु सकेनौँ, अब भुँडी खायो, हेरार गऱ्यो, बस्यो। यस्तै छ। के हाल्नु के हाल्नु के हाल्नु। मेरो छोराले मजाले खाँदैछ, खानु खोजेर। बाबाले चपाएर देऊ भन्दै हुनुहुन्छ, दिनु नि भनेको फेरि मलाई देऊ न त चपाएर भन्छ। मेरो छोरा हेर्नु हेर्नु मागेको उसले।
त्यही डल्लो पारा निलो बनाउलाई अब्बो यो टुटाएको
भयो म त
के के भयो हौ? अझै मजाले खानु सक्दैछ। तितो र नि तितो चाहिँ।
बाबु ओइ कत्रो मुखमा लाउनु आँट्यो।
ओइ।
मेरा यसरी
भाइ त खाइसकेर उठेर नि गइसक्यो।
चपाएर खुवाइदिनु मजाले।
अब नखाने अगानि भन्यो, यहाँ हामीले पनि त खानु सक्दैनौँ।
ए अगाडिको दाँतले मात्रै चपाउनु है। पहिला हेरौँ।
दाँतमा
आगर
ए कत्रो खुवाउनु आँटेको
कस्तो दाँतमा अल्छी जस्तो भयो मेरो त।
नआगर, त्यो हात पक्रिदेऊ न, हात पक्रिदेऊ न, नआगर।
बाबाले चपाएर दिँदै हुनुहुन्छ, मजाले खाइदियो छोराले त।
बाबु।
मजा मजा भयो।
मैले चाहिँ भात खाइदिएँ, नुन खोर्सानी र भात ओ मिठो थियो नि।
भोलि बल गर्नु पर्ला नि त।
तर मैले धेरै खोर्सानी खानु मिल्दैन, त्यसैले
के ठुलो कुरो होइन।
नगर्नु के ठुलो कुरो।
अलिअलि खोर्सानी टिमुरले गर्दाखेरि
खानु छैन दमन चाहिँ खाना किन कस्तो
मलाई चाहिँ यो भात चाहिँ यस्तै मनपर्छ खासमा।
ओ यहाँ आइज नानी, म यसमा
अब नानी त झोल नखाइ हुँदैन, यसो झोल खान्छु।
आइज आइज ल, म चप्नु।
बल गरिरहेको छ मेरो छोराले अझै पनि।